हेलो साथीहरू, welcome back to my new vlog है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। हामी चाहिँ जान लागेको रानीमहल, म चाहिँ रानीमहल जाँदैछु है। र भिनाको यसो सानो काम परेको कारणले पाल्पा जाँदै हुनुहुन्थ्यो र हामीले प्लानिङ गरेर रानीमहल नि पसौँ भनेर हिँड्न आएको छौँ है। हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो शीतलनगरबाट, बुटवलबाट। हेर्न सक्नुहुन्छ कति चिसो छ कि, पानी परे है, शीत झरे एकदम चिसो छ, हेर्न सक्नुहुन्छ। स्कुटीमा जाँदैछौँ है। अनि हाम्रो यात्रा आज कस्तो हुन्छ है, रानीमहलको यसो रानीमहल कस्तो छ म हजुरहरूलाई यो भिडियोमा देखाउँदैछु। सबैजनाले हेर्नु होला, फर्स्टमै लाइक कमेन्ट एन्ड सेयर गर्नु होला है। हामी हाइवेमा छौँ, ऊ पेट्रोल पम्प बिना पेट्रोल हालेर जान्छौँ है।
यहाँ त प्योर हुन्छ कि नै?
प्योर हुन्छ,
हो, बडा जाने।
हेर्दै गर्नु होला। हेलो साथीहरू, हामी चाहिँ बुटवल लाग्यो है। बसबाट कटियो, अस्पताल लाइन आइयो। हेर्न सक्नुहुन्छ, यो चाहिँ अस्पताल हो है, ठुलो बन्दैछ लुम्बिनी अस्पताल सरकारी। अनि सकेसम्म सबभन्दा ठुलो यही बन्छ होला अस्पताल। काम चलिरहेको छ होइन, बनाउने हामीलाई फाइदा हो बुटवलवासीलाई। पुलिसले स्पिड स्टार्ट गरिदिँदैछ यार, सेवा गर्दैछ पुलिसले। वा यता शीत पऱ्यो होइन चाहिँ, उता त हो कुहिरो लगाएर शीत परेर कुहिरो यता लागेको छ होइन हल्का। उता त शीतलनगर टेट्टा हो कुहिरो पानी बाटै हिलो भएको थियो। साथी यही हो है, जाँदैछौँ, हाम्रो यात्रा जारी भएको छ। साथीहरू हेर्न सक्नुहुन्छ, जापान भाषा कोरिया भाषा पढ्ने भए पढ्नु सिक्नु भए आउनु होला है। एसएससी स्टुडेन्ट बुटवल ट्राफिक चोक है, मेरो दाइको हो, कृष्ण दाइको। सबैजना पढ्न आउनु होला। हरू लगाइसक्यो यार, हेर्दै गर्नु होला। म हल्का हल्का भिडियो गराउँदै जान्छु। ल साथीहरू, हामी चाहिँ टाङसिङमा नास्ता खानु आएको, नास्ता खान बसेको है। ल चिसो भयो यार आज त यार। हजुर नै कुट्दै सेको हालिदिनु न। हजुर पकौडा खानु पऱ्यो। हजुर त्यति चाहिँ खाएर नास्ता जानु पर्ला। हामी चाहिँ पाल्पा आइपुग्यौँ। हल्का हल्का चिसो छ होइन, घाम पनि लागेको छ। भिना र मेरो यात्रा जारी छ। कस्तो चोटी हो कि यार बोल्न नसक्ने। त्यही हो साथीहरू होइन, हामी चाहिँ अब आन्टी घर जान्छौँ, कान्छी आन्टी घर। उहाँलाई अब रानी महल जान्छौँ। पाल्पा आइयो। अनि घाम लागेको छ है पाल्पामा, एकदम राम्रो क्या साथीहरू। ल साथीहरू, हामी चाहिँ आन्टी घर आइयो है। आन्टी घर जुराइ खेल्नु लगाएको चिसो भएको यार, खुट्टा र हात त चिसो भयो है। हेलमेट कहाँ राख्नु? ल हुन्छ, माथि जानु लाग्यो। सरप्राइज दिने भनेको थियो तर के गर्नु भनेर आइयो।
नमस्ते हजुर। आन्टी। नमस्ते भाइ।
नमस्ते।
दाइ हो?
ए दाइ।
खोइ नानी?
यिनी होइन नि, पिटी पिटी लाउने हामीले सानामा। खतरा राम्रो थियो सानामा त यार।
हाम्रो भ्लग चल्दैछ होइन भाइ? सन्चो?
पाल्पा त।
बिरा खाएन आज? ल साथीहरू, यही हो पाल्पाको भ्यू। भ्यू।
जाम कि आज?
कहाँ?
मेला हान्छ।
हामी रानी महल जाने भनेर आएको।
रानी महल।
ल ल, होइन यार, 12 बजे पुग्न सके घर बुढीले न त मार्छ मलाई। अनि भाइ, त्यो लभ स्टोरी कहाँसम्म पुग्यो नि? यता हेर्न।
लभै लभ स्टोरी नै लभै हुने, लभ स्टोरी हुन्छ।
अब होइन, खत्रै हो क्या। साथीहरू, हामी चाहिँ अब खाना खाएर हामी जान्छौँ घुम्न। क्या मिठो घाम लाग्यो यार।
पहिला हामी त बस्ने ऊ अटो ठुलो घर
यो
अँ।
ओरेन्ज कलरको।
अँ।
साथीहरू, हामी चाहिँ खाना खाएर हिँडेको है। भित्रबाट आन्टीसँग गफ गरेर। सक्नुहुन्छ पाल्पाको उकालो रहेछ। ल साथी हो, हामी चाहिँ बतासे धारा आइयो है। अनि चाहिँ हेर्न सक्नुहुन्छ हिउँ है। बतासे धारा भएर एकदम हावा चलेको छ। अनि चाहिँ पानी चाहिँ हिउँ हेर्न सक्नुहुन्छ। हिमाल अनि यहाँ त म आएको छु। अनि यहाँ तल पनि गएको छु म। साथीहरू, बतासे धाराबाट तल जाने हो रानी महल जान। अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु। यहाँ चाहिँ पहिला यहीँको बासिन्दा हो भनेपछि यहीँ बसेको। अनि हेरौँ अब के हुन्छ होइन।
क्या हो, जङ्गल जङ्गलको बिचमा आइसक्यो अरे। रमाइलो गरिन्छ केटा त भिन्न गरिँदैन के होस् होइन होइन। ल साथीहरू, हामी चाहिँ रानी महल आइयो है। रानीको यादमा राजाले महल खडा गरेको यार भन्ने पर्छ। ल म चाहिँ फर्स्ट टाइम है। ए रानी महल आइयो। हामी अस्ति नै आउने भनेको थियौँ गाउँ जाँदाखेरि, अलिक टाढै छ भनेर, नत्र यो बाटो गाउँ जाँदाखेरि यो बाटो थियो कि म रिसाउनु भएको थियो ड्याडीसँग। ल फाइनल आइयो आज। त्यस्तो हेर्ने जस्तो त के के अरे त्यस्तो त के छैन, त्यही पनि यसो घुमाउँ गरौँ भनेर आएको। त्यही हो साथीहरू, रानी महल इतिहास खतरा भन्ने सुनेको थिएँ, म त्यति थाहा छैन इतिहास है। रानी मरेपछि राजाले सम्झनामा गराएको भन्ने सुनेको छु होइन। त्यही हो, पुटरे साथीहरू, यो रानी महल भित्र जान्छौँ, के कस्तो हुन्छ भन्नाले जति सकिन्छ म देखाउँछु भिडियोमा है। खोइ यहाँको म लुम्बिनी गएको छु, अनि अरू ठाउँ गएको छैन म यार।
गुल्मी गएको छैन त्यो राम रुरुधाम गुल्मी
त्यो गएको छु, तर त्यो म बाटो हुन्छ नि के हुन्छ त्यो पुलमा गएको छैन कि, त्यो त्यही बाटो त गाडी जाने गाउँ जाँदाखेरि।
हो।
ल साथीहरू, हामी चाहिँ अब माथि जानु लाग्यो महल सक्नुहुन्छ, यस्तो छ है। हेरेर फिल्मको सुटिङ नि भएको थियो यार, सुटिङ
कुन फिल्म
खोइ के हो कि यस्तो माया गर्छ हिरोले, केटी बुझ्दैन। अनि चाहिँ म यो रानी महलमै लुगाएर बस्छ के, त्यो फिल्म छ के, मैले हेरेको थिएँ।
भुटको फिल्म?
होइन भुटको होइन, लभ स्टोरी। ल साथीहरू, यहाँ चाहिँ टिकट रहेछ है। कुन हो गएन अझ मान्छे जम्मा दुई तिनवटा भएन। टिकट रहेछ, टिकट काटौँ। कति टिकट है? एकजना 50। ल ल साथीहरू, टिकट काटियो, एकजनाको 50 रुपियाँ रहेछ। हो यही हो कि यो राजा रानी। टिकटक चल्दैछ। मन्दिर रक्षा गरौँ भगवान्ले।
ल म खिचिदिन्छु साथीहरू, एकैछिनै फोटो खिचिदिनु पऱ्यो। ल साथीहरू, भर्खर भाइहरूको फोटो खिचिदिएको यसो। यही हो रानी महल। ल म भित्र जान्छु है। फोटोग्राफर रानी कच राजा रानी, राजा रानी, राजा रानी मरे कहानी खतम रे। एक थिए राजा एक थिए रानी, दुइटै मरे खतम कहानी जस्तो हो क्या। त्यस्तो स्पेसल के छैन है। यो स्पेसल हेर हाम्रो घर पनि छन् तामा तारी के। फोटो खिच्ने मना छ अरे। सिसी क्यामेरा ए भन्छ नि यहाँबाट सिसी क्यामेरा हेर्न सक्नुहुन्छ। सिसी क्यामेरा हामी चाहिँ 3 तला, 3 देखि 4 तला माथि आइयो है। हेलो। ल साथीहरू, हामी चाहिँ पुलमा चढ्न जान लाग्यो ल, झोलुङ्गे पुलमा। यो चाहिँ क्याम्प गर्ने ठाउँमा रहेछ हजुरको।
यो के?
हामी चाहिँ रानी महलको भित्र पसेर घुमघाम गरेर बाहिर निस्केर अब यसरी झुलुङ्गे पुलमा यसो जाम भनेर हिँडेको ल। साथीहरू हेर्न सक्नुहुन्छ क्याम्प गर्ने उता पारी नै हिँड्छ अरे। यहीँ हो, यहीँ भित्र उ गर्ने हो, पैसा तिरेर सुत्ने। अच्छा ऐसा है क्या? पहिला पहिला डर लाग्थ्यो यार पुलमा हिँड्दा नि, तल हेर्दा त झिलिङ्ग के। यस्तो पुलमा तल हेर्दा साँच्चै जान्थ्यो कि, साँच्चै हो। त्यो चाहिँ खोला बग्थ्यो, खोलालाई हेर्ने भए त त्यो आँखै घुमाउँथ्यो कि। ल झुलुङ्गे पुल अहिले त त्यस्तो डर लाग्दैन। ल अब यहाँबाट हेरौँ है त रानी महल कस्तो देखिन्छ। Good looking. जुम गरेर 1 2 3 4 5, 5 तालेको हो कि हो। साथीहरू आज घुमघाम नि गरियो। यही हो। ल साथीहरू, अब हामी जान पऱ्यो है। चाहिँ पिकनिक गर्न आउनुभएको छ। सक्नुहुन्छ।
यो बसको 1000 हो, 500। ल एकदम रमाइलो गर्नुपर्छ है। ल ल, रमाइलो गर्ने, नाच्ने गाउने,
खोल्दाखेरि सबै मगर जस्तो देखिनुहुन्छ।
नाच गान हुन पर्यो, रमाइलो गर्नु पर्यो।
पिकनिक।
है।
रमाइलो गर्न हो क्या।
दबाई पानी चाहिए मलाई भन्ने, रमाइलो गर्ने, मारुनी नाच्ने।
पुग्यो जिप उहाँ पर। ऊ खै जमिना एक दुई आखर बोल्दिनु नि यार, डाइरेक्टबाट बोल्दैन।
बोल्दैन।
ल साथीहरू, हामी अब हिँड्न लाग्यो। ल म चलाउँछु स्कुटी। ल साथीहरू, हामी चाहिँ रानीमलबाट फर्केर यस्तो जाममा हौँ, माथि ढुङ्गा खस्छ भनेर रोका, परैबाट लाइन छ पुरा। हामी त स्कुटी थियो र अघिसम्म आयौँ, परैबाट लाइन एकदम उ छ, गाडी रोकिहाल्नु, जाम छ एकदम। अनि त्यहाँ मामाहरू हुनुहुन्छ, मामाहरू पुलिसहरू। यस साथीहरू, आधी बाटोमा छौँ, झ्याउ लाग्छ यार। स्कुटी चलाएको यस्तो स्पिड हानिदिएको नि स्कुटी यार। उता पोखराको बाटो त्यो निकालेको, अनि पोखराबाट यता टाङ्सिङको बाटो आएर यता आएको। म घरतिर फोन गर्नु पऱ्यो यार, अब फोन गरिआइछन्। स्कुटी डिक्कीमा थियो, के अरे मोबाइल डिक्कीमा थियो। ल हेर्दै गर्नु होला त यात्रा अब घरसम्मको। ल साथीहरू, फाइनली घर आइयो है, छिट्टै आइयो। ल है हो है साथीहरू, सबैजनाले लाइक कमेन्ट एन्ड सेयर गर्नु होला है। अब चाहिँ म भैरवा जान्छु, भैरवा गएर आउँछु। सो आजको भिडियो यति नै भन्दै सबैजना माया गर्नु होला, लाइक कमेन्ट एन्ड सेयर गर्नु होला है। ल